नमस्कार सबैजनालाई। आज म नेपालको रियल इस्टेट सम्बन्धी एकदमै महत्त्वपूर्ण विषय जुन हो लाइसेन्स अपडेटको बारेमा केही जानकारी लिएर आएको छु। नेपालको मालपोत ऐन 2034को आठौँ संशोधनको नियमावली अनुसार यदि तपाईँले नेपालमा घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने, चाहे तपाईँ बायर, सेलर अथवा बिचको मिडियम पर्सन अथवा एजेन्ट नै हुनुहुन्छ भने पनि तपाईँले घर जग्गाको कारोबार गर्दाखेरि अबदेखि लाइसेन्स अपडेटेड कम्पनीसँग आबद्ध भएर काम गर्नुपर्ने हुन्छ। आखिर यो परिवर्तन किन त? नेपाल रियल इस्टेट क्षेत्रलाई व्यवस्थित, सुरक्षित, पारदर्शी, केवाइसी र एएमएल जस्ता नियमनहरू बनाउनको लागि। अब भने कम्पनी रजिस्टर कार्यालयमा मात्र दर्ता भएको रियल इस्टेट कम्पनीहरूले कारोबार गर्न पाउने छैन। तपाईँको लागि लाइसेन्स होल्डर कम्पनी आवश्यक पर्नेछ र स्पेसली चाहिँ तपाईँको महानगरपालिका, उपमहानगरपालिका र कुनै पनि रेगुलेटेड एरियामा तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने। नेपालको रियल इस्टेट क्षेत्र अब पूर्ण रूपमा नियमन, पारदर्शी र सुरक्षित प्रणालीतर्फ अघि बढ्दैछ। तसर्थ तपाईँ खरिदकर्ता, बिक्रीकर्ता वा एजेन्ट नै किन नहोस्, लाइसेन्स जाँच गर्न आजको पहिलो प्राथमिकता हो। अब यति होमस्टेट पनि लाइसेन्स अपडेटेड कम्पनी भइसकेको छ। त्यसैले तपाईँले जुनसुकै प्रपर्टी खरिद अथवा बिक्री गर्नु छ भने तपाईँले ढुक्क साथ यति होमस्टेटलाई सम्झन सक्नुहुन्छ। र यस्तै गरी रियल इस्टेट सम्बन्धी जानकारी अथवा अपडेटेड हुन चाहनुहुन्छ भने आज नै यति होमस्टेटलाई फलो गर्नुहोला।
घर होस् या होस् कुनै जमिन, Yeti Homes fulfills your dream.